के लाग्छ
जेल त जेल हाल्छन्, जेल हाल्ने किनभने यहाँ चाहिँ सबै लागेका छन्, उनले पनि अलिकति चुकेको देखिन्छ। बलात्कार भनेको चाहिँ त्यो शब्द हो, ठ्याक्कै त्यो शब्दको अर्थ ठ्याक्कै त्यो हो। त्यसमा बल प्रयोग भएकै हुन्छ, जबरजस्ती नै गरेको हुनुपर्छ, त्यसलाई बलात्कार भन्ने हो। अब त्यसमा चाहिँ उनले चाहिँ वास्तवमा चाहिँ कुनै निश्चल हिसाबले गरे, तर अर्कोले चाहिँ जुन अब त्यसलाई उसलाई आरोप लगाउने कुनै जुन केटी हो त्यो केटीले चाहिँ उसलाई चाहिँ मतलब के छ भने अब भविष्यमा यसलाई फसाउनुपर्छ भनेर त्यो रेकर्ड राखेको भनौँ न। अदालत अहिले मुद्दैमा चाहिँ प्रवेश गरेको छैन। यो चाहिँ के छ भनेदेखि पूर्वपक्षको लागि होइन, पूर्वपक्षको लागि भने मतलब अब अदालतले जब मुद्दा हेर्न थाल्छ र मुद्दामा बहसहरू चल्छ, बहस पैरवी चल्छ, त्यो मुद्दामा प्रवेश गरेर बहस पैरवी भएर अनि त्यसपछि एउटा आदेश नहुन्जेलसम्मको अवस्थालाई चाहिँ पूर्वपक्ष भन्छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Okay, यतिखेर यहाँले फेममा देखिरहनु भएको छ सामाजिक भनौँ सामाजिक वक्ता, विशेष गरी उहाँले हरेक विषयमा बोल्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ, हामीसँग हुनुहुन्छ आनन्दराम पौडेल सर। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। आउनु सबैभन्दा सुरुमा म स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
सन्चै छ, ठिक छ।
विभिन्न विषयमा बोल्दै आउनु भएको छ है। पछिल्लो समय पल प्रकरणमा पनि धेरै कुराहरू आइरहेका छन्। यो प्रकरणलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यहाँ के देखियो भन्नलाई भने यसलाई चाहिँ एउटा प्रतिनिधिमूलक घटनाको रूपमा लिनुपर्छ। यो अहिले चाहिँ पल्साको चाहिँ जुन केस छ, पल्सासँग सम्बन्धित केस छ, त्यसलाई चाहिँ समग्र अध्ययन गर्दाखेरिमा अब कस्तो देखिन्छ भन्नलाई भने तपाईँ एउटा हेर्नुहोस् न, तपाईँले एउटा सँगसँगैको चाहिँ आएको कुरा जुन चाहिँ तपाईँहरूको मिडियामा आइरहेको छैन, सँगसँगै छ एउटा कुरा। सँगसँगै आएको कुरा के हो भने नारायण उपाध्यायका कुरा के भन्ने, जुन चाहिँ नि म चाहिँ यो भिडियो फिल्मका निर्देशक हुन् नारायण उपाध्याय। अब यो नारायण उपाध्यायको चाहिँ भनौँ न 2-2.5 वर्ष अगाडि त्यो एउटा चाहिँ केटी जो चाहिँ म चाहिँ गाउनमा पनि सिपालु राम्रै गायिका भइसक्यो कि होइन, केटी अब राम्रै केटी, अब चाहिँ म चाहिँ उसलाई पनि स्थान दिनु पऱ्यो। त्यो भिडियो फिल्मको चाहिँ निर्देशक नारायण उपाध्यायजीले चाहिँ एउटा टिम बनाइराखेका थिए, रुक्सना खातुनहरू तिनीहरू होइन, त्यहाँ ऊ पनि मिसिन गएको कि म पनि स्थान पाऊँ, म पनि मलाई पनि भूमिका दिनुहोस् भन्दै गएको न हो। अनि गएपछि उसले पनि अब भूमिका त दियो, त्यो अनुसार चाहिँ उसले गर्दै गएको थियो। तर ऊ चाहिँ नारायण उपाध्यायसँग नजिक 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 हुँदै अनि नारायण उपाध्यायको कोठातिर जान खोज्दाखेरिमा उसले चाहिँ त्यहाँ त अब मेरो कोठामा जाने हो भने मसँग बिहा हुने शर्तमा मात्रै हुन्छ, किनभने म पनि अविवाहित हुँ र चाहिँ म चाहिँ बिहा हुने शर्तमा मात्रै भनेर उसले चाहिँ शर्त राखेर त्यसरी चाहिँ म चाहिँ अब उसले त्यो शर्त मन्जुर गरेर भनौँ न बिहा हुने शर्तमा भनेर उसले लगेर 2-2.5 वर्षदेखि जुन चाहिँ भनौँ न ऊ त्यो चाहिँ नारायण उपाध्यायसँग चाहिँ बसिरहेको, नारायण उपाध्यायले त घरै लिएर गएको नि, बाजुरामा घरै लिएर गयो। अब अझ पढाइ बिगार्न हुँदैन भनेर अब भर्ना स्कुलमा भर्ना गर्ने कुरा पनि गर्यो उसले, भर्ना गर्न। अब त्यसरी उहाँ आफ्नो घरमै लिएर गएको भनौँ न। एक किसिमले के छ भने उनले जब आफ्नो चाहिँ श्रीमान श्रीमती हुने पति पत्नी हुनेमा चाहिँ त्यो शर्त स्वीकारपछि उसले चाहिँ कोठामा जानलाई लानलाई मन्जुर गरे हो। त्यसरी चाहिँ म चाहिँ त्यति कुराकानी भएर एउटा चाहिँ म चाहिँ सहमति एउटा पति पत्नी हुने कुराहरू टुङ्गो लागेपछि मात्रै गएको मान्छे अब कहाँ अब चाहिँ म चाहिँ यहाँ नारायण उपाध्यायको कोठामा छ, तर सँगसँगै सम्पर्क चाहिँ म चाहिँ एउटा फिल्म हिरोसँग भनौँ न त्यो केटी जो चाहिँ नारायण उपाध्यायसँग नजिक भयो कि अब भनौँ न पति पत्नी नै भयो कि भनौँ न, एक किसिमले वचनले त भइसक्यो नि, ती पति पत्नी वचनले पति पत्नी भइसक्यो होइन, श्रीमान श्रीमती भइसक्यो वचनले भइसक्यो होइन। अब चाहिँ म चाहिँ एउटा आफ्नो चाहिँ एउटा कमिटमेन्ट गरिसक्यो, पति पत्नी हुने भनेर कमिटमेन्ट गरिसके मान्छे फेरि अब कता त्यो फिल्म हिरो एउटा राम्रो लागेर भनेर त्यसको पछि लागेर त्यसैसँग चाहिँ नि अब फेरि ऊ आफै चाहिँ भन्ने म चाहिँ उहाँ पोखराको एउटा होटेलमा पनि चाहिँ म चाहिँ हामी सँगै गएको, त्यो हिरोसँग चाहिँ गएको, त्यहाँ गएर पनि सँगै चाहिँ एउटै कोठामा सँगै एउटै बेडमा त्यहाँ पनि सुत्यो, त्यहाँ पनि करणी गरे भन्छ होइन। अब तनहुँको चाहिँ अब यहाँ पनि आएको, तनहुँको नि एउटा होटेलमा चाहिँ आएको, सँगै आएको, सँगै आएर चाहिँ म चाहिँ त्यहाँ पनि एउटा होटेलमा बसेको, त्यहीँ नै एउटै रुममा एउटै बेडमा त्यहाँ पनि करणी गरेर आएको भन्छ। अब या त नवलपरासीतिरको पनि त्यहाँ पनि आएको, त्यहाँ पनि होटेलमा चाहिँ बसेको, त्यहाँ पनि अब भरतपुरमा। अब यसरी चाहिँ नि कस्तो अचम्म लाग्छ कि यतातिर नारायण उपाध्यायसँग चाहिँ अब चाहिँ म चाहिँ उसलाई पति पत्नी स्वीकारेर पति पत्नी हुने भनेर कमिटमेन्ट गरेर चाहिँ बसिराखेको छ, नारायण उपाध्यायले घरै लिएर गएको छ, नारायण उपाध्यायसँग बसिराखेको छ, अब भित्रभित्र उसँग सल्केको फेरि आफै पनि भन्छ। अब यी कुराहरू चाहिँ कस्तो भयो त भन्नलाई भने यो अचम्मको कुरा के हामी अब चाहिँ मतलब के छ भने एउटा हाम्रो वचनबद्धताको कुरा पनि कहाँ रह्यो त, अब हाम्रो इमान जमानको कुरा पनि कहाँ रह्यो त।
त? अब एउटा चाहिँ आपसी विश्वासका कुराहरू पनि कहाँ बाँकी रह्यो त? अब यहाँ त हाम्रा सम्बन्धहरू विश्वासको धरातलमा जगमा टेकेर निर्माण हुनुपर्ने होइन र? अनि हाम्रा चाहिँ इमान जमान नैतिकताका कुरा पनि त यहाँ कहाँ बाँकी रह्यो त? अब यो त मैले एउटा उदाहरण दिएको खालि चाहिँ मतलब चाहिँ त्यो नारायण उपाध्यायजीको चाहिँ एउटा उदाहरण मात्रै दिएको मैले। यस्ता घटनाहरू अनगिन्ती छन्, हेर्नुहोस्।
अब जस्तो अहिले पूर्व पक्षको लागि चाहिँ थुनामा राखिएको छ पल शाहलाई चाहिँ होइन।
पल्सालाई हो
अब तपाईँ के देख्नुहुन्छ, उहाँ साँच्चै कि जेलै चलान हुनुहुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
जेल त जेल हाल्छन्, जेल हाल्ने किनभने यहाँ चाहिँ सबै लागेका छन्। उनले पनि अलिकति चुकेको देखिन्छ उनका एसएमएसहरू, उनको चुकेको चाहिँ नि त्यो अब त्यो जो भनौँ न टेलिफोनमा बोल्दाखेरि अब भनौँ त्यो रेकर्ड गरेको, अब एसएमएस पठाएको भनौँ न, त्यसैमा पनि अब त्यसमा चाहिँ उनले चाहिँ वास्तवमा चाहिँ कुनै निश्चल हिसाबले गरे, तर अर्कोले चाहिँ जुन अब त्यो उसलाई आरोप लगाउने कुनै जुन केटी हो त्यो केटीले चाहिँ उसलाई चाहिँ मतलब के छ भने अब भविष्यमा यसलाई फसाउनुपर्छ भनेर त्यो रेकर्ड राखेको भनौँ न, रेकर्ड राखेको उसले चाहिँ बिचरा अब आफ्नो चाहिँ एउटा हिसाबले निश्चल हिसाबले उसले चाहिँ म चाहिँ आफ्नो गुड सेन्समा उसले कुरा गरेको एसएमएस गरेको देखिन्छ होइन, देखिन्छ।
के कुरामा चाहिँ चुक्नुभयो होला जस्तो लाग्छ?
अब त्यो देखिएपछि त्यसलाई चाहिँ भोलि प्रमाणको रूपमा राख्नुपर्छ भनेर सेभ गरेर राखेको गरेको सबै देखिन्छ। अब त्यसले अहिले त के देखिन्छ भन्नलाई भने अहिले हामी त यसो छौँ नि त, हामी त काइते रकमी हो नि त, हामी त हाम्रो चाहिँ अड्डा अदालतहरू चाहिँ काइते रकमी हो। तपाईँको चाहिँ के भएको स्थिति के हो, रियालिटी के हो भन्ने हामी जाने होइन नि त। हामी त यति काइते रकमी हुने कि जसले चाहिँ म चाहिँ अब तयारीसँग सुनियोजित तवरले कसैले चाहिँ म चाहिँ तपाईँलाई फसाउने हो भनेदेखि अब सुनियोजित तवरले फसाउनेलाई त तयारीसँग लाग्छ। अनि तपाईँका चाहिँ कहाँ कहाँका चाहिँ गल्ती कमजोरीहरू कहाँ कहाँ चुक्नुहुन्छ के गर्नुहुन्छ तपाईँलाई थाहै छैन। तपाईँ त आफ्नो चाहिँ एउटा स्वलत्रमा हिँड्नुहुन्छ, तपाईँ त सोलत्रमा हिँडिराख्नुहुन्छ, सोलत्रमा गरिराख्नुहुन्छ, तर अर्कोले चाहिँ कहाँ कहाँ चुक्छ भन्दै त्यो चुकेको जति कलेक्सन गर्दै सेभ गर्दै राख्ला होइन, आर्काइभमा सेभ गर्दै राख्ला।
अब जस्तो अर्को कुरा के पनि आइरहेछ भने पल शाहलाई चाहिँ धलौटीमा पनि छुटाउनका लागि प्रयास गरिँदैछ अरे भन्ने खालका कुराहरू पनि आइरहेछन्, के यो सम्भव होला त?
यो चाहिँ यसो छ, यो अहिलेको चाहिँ के छ भने यो अहिले यो स्टेज, अहिलेको स्टेज भनेको चाहिँ के हो भन्नलाई भने मुद्दामा प्रवेश गरेको स्टेज चाहिँ होइन। अदालत अहिले मुद्दैमा चाहिँ प्रवेश गरेको छैन। यो चाहिँ के छ भनेदेखि पूर्वपक्षको लागि होइन, पूर्वपक्षको लागि भने मतलब अब अदालतले जब मुद्दा हेर्न थाल्छ र मुद्दामा बहसहरू चल्छ, बहस पैरवी चल्छ, त्यो मुद्दामा प्रवेश गरेर बहस पैरवी भएर अनि त्यसपछि एउटा आदेश नहुन्जेलसम्मको अवस्थालाई चाहिँ नि पूर्वपक्ष भन्छ। अहिलेको पूर्वपक्षको स्थितिमा चाहिँ के गर्ने भन्ने चाहिँ भएको हो यो। अहिले चाहिँ अदालतले चाहिँ आदेश गर्यो पूर्वपक्षको लागि तारिखमा होइन थुनामै राखेर पूर्वपक्ष गर्ने भन्यो र उनीहरूले अब यो पुनरावेदन दिने भने पुनरावेदन हालेको अरे होइन, पुनरावेदन दिने भनेर उनीहरू त्यस विरुद्धमा पुनरावेदनमा जाने भएका थिए, गयो होलान्। अब पुनरावेदनमा चाहिँ के छ भने यो हाम्रो अहिले पूर्वपक्ष, अहिले मुद्दामा त प्रवेश गरेको छैन, अहिले पूर्वपक्ष हो। पूर्वपक्षमा चाहिँ नि थुनामा राखेर पूर्वपक्ष गराउने होइन, हामी धरौटी राख्न तयार छौँ। धरौटी राखेर धरौटीबाट चाहिँ तारिखमा धरौटी लिएर तारिखमा हामीलाई छोडिदिनु पर्यो। हामी तारिखमा भाग्ने नाच्ने हामी होइनौँ, भाग्ने होइनौँ भनेर चाहिँ उनीहरूले त्यसरी चाहिँ वास्तवमा पुनरावेदन गरिराखेका छन्। वास्तवमा हेरेर ल्याउँदाखेरि के छ भने भाग्ने त होइन, भाग्ने होइन भनेपछि धरौटी लिएर अब अहिले त खालि के छ भने मुद्दाको फैसला होइन नि त, यो त पूर्वपक्षको लागि थुनामा राखेर बहस चलाउने, पूर्वपक्षको लागि बहस चलाउने, बहस पैरवी गर्ने कि धरौटी लिएर तारिखमा पूर्वपक्षको बहस पैरवी गर्ने भन्ने मात्रैमा, त्यही पोइन्टमा मात्रै, त्यही सवालमा मात्रै यो आदेश भएको हो र त्यो आदेशको विरुद्ध उहाँहरू त्यहाँ जानुभएको। मुद्दामा त अझ प्रवेश गर्न बाँकी नै छ मुद्दामा त, किनभने यो चाहिँ यो आदेशपछि अब चाहिँ जाने चाहिँ मुद्दामा प्रवेश गर्ने हो।
धलौटीमा छुट्ने सम्भावना कतिको देखिन्छ?
धरौटीमा छुट्ने सम्भावना त अब चाहिँ छोड्दाखेरि पनि फरक पर्ने त होइन, किनभने भाग्ने मान्छे त होइन। र अर्को कुरा यो भर्खरै चाहिँ म चाहिँ आजभन्दा 7-8 दिन अगाडि एउटा चाहिँ सांसद मोहन बानिया होइन, एमालेका सांसद मोहन बानिया, उनलाई पनि बलात्कारको चाहिँ आरोप लाग्यो होइन, र उनी 5 लाख धरौटी राखेर छुट्याएको छन्, तारिखमा छुट्याएको छन्। पूर्वपक्षको लागि थुनामा राखिएन उनलाई, धरौटी लिएर तारिखमा राखियो र तारिखमै उनले चाहिँ बहस पैरवी गर्ने त्यो मुद्दामा भनेर चाहिँ अदालतले आदेश।
त्यो घटनालाई हेर्दाखेरि चाहिँ यता पल्सा पनि छुट्ने सम्भावना छ।
वास्तवमा त्यो हेर्दाखेरि उनलाई पनि अब भनौँ न 5को ठाउँमा 10 लिएर, किनभनेदेखि उनको चाहिँ अलिकति चाहिँ त्यो उमेर अलिकति उमेरको चाहिँ फरक छ।
नाबालिकातर्फ
यहाँ त फेरि के छ भन्नु होला भने नाबालिगकै हकमा पनि यहाँ चाहिँ उमेर बढी र घटीको चाहिँ म चाहिँ त्यहाँनिर सजायहरू बढी घटी हुन जाने र त्यसमा न्यायाधीशले आफ्नो विवेक प्रयोग गर्ने ठाउँ राखेको छ त्यहाँ। जस्तो अब भनौँ न 18 वर्ष पुग्न लागेको छ भनेदेखि अब त्यो चाहिँ म चाहिँ 12 वर्ष नगरेर होइन 8 वर्ष गर्न सकिने, अब चाहिँ म त्योभन्दा कम उमेरको हो भने सजाय बढी हुने, अब त्यस्तो हुन्छ। त्यसले गर्दाखेरिमा त्यो मोहन बानिया र यिनको चाहिँ म चाहिँ त्यसमा अलिकति फरक मात्रै हो, तर केस त उही नै हो, बलात्कारकै केस हो। र बलात्कारको केसमा पूर्वपक्षको लागि थुनामा राख्ने कि पूर्वपक्षको लागि चाहिँ म चाहिँ उसमा धरौटी लिएर तारिखमा पूर्वपक्ष गर्ने भन्नेमा चाहिँ बहस भएको थियो। बहस हुँदाखेरिमा न्यायाधीशले पूर्वपक्षको लागि थुनामा होइन धरौटी लिएर तारिखमा पूर्वपक्ष गर्ने भनेर फैसला गरेर उनी तारिखमा छुटेका छन्, तारिखमा रहेका छन्, भनौँ न तारिखमा रहेका छन्।
त्यो हिसाबले पल्सा पनि
गरे हुने हामीलाई चाहिँ लागेको के छ भने हामीले त त्यो अनुमान गरेका थियौँ, उनी छुटेपछि यिनलाई पनि धरौटी चाहिँ 5को ठाउँमा 10 लिएर अथवा 15 लिएर यिनलाई चाहिँ यिनलाई तारिखमा छोडे हुने हो।
तारिखमा छोडिदिँदाखेरि केही बिग्रिँदैन।
किन बिग्रिँदैन, यिनी भाग्ने त होइन नि त। अब विदेशी नागरिक भएको भए अलिकति चाहिँ अब त्यसमा गाह्रो छ। अब यिनी पल्सा त्यहाँ चाहिँ म चाहिँ अब भागिहाल्लान् चाहिँ म चाहिँ भनेर चाहिँ त्यस्तो चाहिँ चिताउनु पर्दैन, किनभने यिनको नि आफ्नो जायज जेठा आफ्नो चाहिँ त्यत्रो इज्जत प्रतिष्ठा सबै कुरा भएको मान्छे अब भागिहाल्नु पर्ने कुरा त छैन नि त उनको। त्यसले गर्दाखेरिमा एउटा चाहिँ केसमा भाग्नेसम्मका चाहिँ पक्कै होइन। त्यस हुनाले यो स्थिति हेरेर अब उनलाई चाहिँ त्यो गरे हुने हो भन्ने हामीलाई लागेको कुरा हो। तर अब यो त
उन पल्साको पक्षमा चाहिँ कतिको स्ट्रङ देख्नुहुन्छ तपाईँ, कतिको मजबुत छन् उनी जस्तो लाग्छ?
होइन, यसो छ हेर्नुहोस्, हामीले अब सामाजिक विश्लेषकको दृष्टिकोणबाट हेर्दाखेरिमा चाहिँ नि खालि एउटा मात्र दोषी हुनु हुँदैन भन्ने हामीलाई लाग्छ। र अनि हामीलाई चाहिँ सामाजिक विश्लेषकको हिसाबले हेर्दाखेरि के देखिन्छ भने यो शब्दको चाहिँ म चाहिँ अर्थको अनर्थ लगाइएको छ, अपव्याख्या गरिएको छ शब्दको। जस्तो बलात्कार, बलात्कार भनेको चाहिँ बलात् भनेको जबरजस्ती, हठात जबरजस्ती एकदम होइन, एकदम उसले चाहिँ म चाहिँ उसले जबरजस्ती गरेर कुनै कर्म गर्यो भने त्यसलाई बलात् भन्छ। बलात्कार भनेको चाहिँ त्यो शब्द हो, ठ्याक्कै त्यो शब्दको अर्थ ठ्याक्कै त्यो हो। त्यसमा बल प्रयोग भएकै हुन्छ, बल प्रयोग भएकै हुन्छ, जबरजस्ती नै गरेको हुनुपर्छ, त्यसलाई बलात्कार भन्ने हो। हाम्रो चाहिँ अब भनौँ अहिलेसम्मको त्यो बलात्कारको चाहिँ ठ्याक्कै बुझिने अर्थ त्यही नै हो, त्यही नै हो। तर हामी यो त बलात्कार शब्दको अर्थको अनर्थ पनि लगाउँदै गएका छौँ। अब यहाँ चाहिँ भनौँ न, अब त्यो चाहिँ पल शाहलाई जसले आरोप लगाइरहेकी छिन् ती नानी होइन, तिनले अब उता पनि गएको रे, कहाँ पोखरा पनि गएको, त्यहाँ नि होटलमा बसेको, त्यहाँ पनि करणी गरेको, त्यहाँ पनि हाम्रो चाहिँ यहाँ तनहुँ पनि आएको, त्यहाँ पनि चाहिँ होटलमा बसेको, त्यहाँ पनि करणी गरेको, कता नवलपरासीतिर पनि आएको, त्यहाँ पनि होटलमा बसेको, त्यहाँ पनि करणी गरेको, भरतपुरको पनि कुरा गर्छ, भरतपुरमा पनि गएको, त्यहाँ पनि होटलमा बसेको, त्यहाँ पनि करणी गरेको। अब यसलाई बलात्कार भन्ने कि नभन्ने होइन? बलात्कार चाहिँ म चाहिँ के छ भने अब चाहिँ म चाहिँ के छ भने सँगसँगै होटलमा जाने, सँगसँगै चाहिँ म चाहिँ एउटै रुममा सुत्ने, सँगसँगै एउटै बेडमा सुत्ने, अनि सँगसँगै त्यहाँ पनि अब अनि त्यहाँबाट फेरि अर्को ठाउँमा पनि जाने, अर्को ठाउँमा पनि गएर फेरि सँगसँगै होटलमा जाने, अनि त्यहाँबाट नपुगेर अझ अर्को होटलमा जाने, अर्को ठाउँमा जाने, अर्को होटलमा नि गएर त्यहाँ पनि सँगसँगै जाने, अनि त्यहाँबाट नपुगेर अझ चाहिँ भरतपुर पनि जाने भनौँ न। अनि यसरी चाहिँ म चाहिँ जाने, अब त्यो सबै चाहिँ त्यहाँ पनि करणी गरेर आएको, त्यहाँ पनि करणी गरेको, त्यहाँ पनि करणी गरेको, त्यहाँ अनि गराउँदै हिँड्ने, अनि पछि चाहिँ बलात्कार त्यसरी बलात्कार शब्द त्यसरी दुरुपयोग भयो जस्तो लागिरहेको छ मलाई एउटा चाहिँ। त्यसले गर्दाखेरिमा हामीले यो बारेमा पनि सोच्नुपर्ने कुरा छ कि यहाँ चाहिँ कानुनमा शब्द चाहिँ अलिकति मिलाउनु पर्ला, किनभने यो चाहिँ वास्तवमा अर्थको अनर्थ, शब्दलाई चाहिँ म चाहिँ त्यति गरेर पन्यालो बनाएर त्यति अर्थको अनर्थ हुने गरेर अपव्याख्या गरेर शब्दलाई बिगारिदिनु हुँदैन भन्ने लाग्छ। शब्दले अर्थै गुमाउन थाल्छ, त्यसरी त शब्दले अर्थ गुमाउँछ। त्यसले गर्दाखेरिमा यो चाहिँ बारेमा पनि सोच्नुपर्ने, गम्भीर भएर सोच्नुपर्ने कुरा मैले देखिरहेको छु।
अब रिजल्ट के आउला त अन्तिममा?
रिजल्ट चाहिँ के हुन्छ भन्नलाई भने उनलाई चाहिँ अब जेल त हाल्ने नै भए, खालि चाहिँ 12को ठाउँमा 8 हुन्छ कि भन्ने मलाई चाहिँ किन लागिरह्यो भनेदेखि अब उमेर नाबालिगको उमेर चाहिँ डिमार्केसन कागजी प्रमाणमा उनी त अब उनले नै आफैले दाबी गरिरहेको छिन्, मैले फलाना ठाउँमा चाहिँ म चाहिँ यति लेखेको उमेर यति गरेको भनेर अलिकति के 20-21 लेखेको उनी आफै बोलिरहेको एउटा मिडियामै मैले पढिरहेको थिएँ गरेको, त्यो त मैले यो कामको लागि चाहिँ गरेको, मेरो उमेर यो जुन लेखिएको यसमा यति उमेर जुन लेखिन गएको छ होइन, त्यो विदेश जाँदाखेरिमा मैले त्यहाँनिर फारम भर्दाखेरि मैले यति लेखेको थिएँ भनेर जुन भनिरहेको थिएँ नि, अब त्यो हेर्दाखेरिमा एउटा कुरा के देखिन्छ भनेदेखि कागजी हिसाबले अब भनौँ न नागरिकता मिलाएर पनि हुन्छ। यहाँ त अहिले त कस्तो भइरहेको छ भन्नलाई भने कति यो चाहिँ 8 कक्षामा पुग्दाखेरिमा नि कतिपय सरासर पढ्नेहरू 8 कक्षामा पुग्दाखेरिमा 13-14मा चाहिँ 8 कक्षामा पुग्ने के है। अनि तर चाहिँ के छ भने जो पढाइमा चाहिँ म चाहिँ बङ्क गर्ने, पढाइमा ग्याप गर्नेहरू चाहिँ उनीहरूको त अब चाहिँ 8 कक्षामा आइपुग्दाखेरिमा उनीहरू 17-18 वर्षको भइसक्यो हुने के। अनि त्यसपछि फेरि त्यो बेला त फारम भर्नु पऱ्यो, जन्ममिति पनि उल्लेख गर्नु पऱ्यो, त्यही जन्ममिति कायम हुन्छ, रजिस्ट्रेसन हुन्छ, त्यहाँ 8 कक्षामा भरेको फारम त रजिस्ट्रेसन हुन्छ। अनि त्यो बेला जन्ममिति सन्मति सबै लेख्नुपर्छ। त्यहाँ लेख्दाखेरि सबैले 13-14 लेखिरहेको छ। अब त्यो सधैँभरि पढाइमा बङ्क गर्ने, पढाइमा ग्याप गर्नेलाई चाहिँ के लाग्छ भने सबैले 13-14 लेखिरहेको छ भनेर उसले चाहिँ त्यो 17-18 कि भए पनि ऊ पनि 13-14 लेखिदिन्छ। अनि पछि त के हुन्छ भन्नालाई पछि त उसलाई त सजिलो पनि भएको छ, त्यस्ताहरूलाई चाहिँ सजिलो पनि भएको छ। किनभने कागजी प्रमाणले त ऊ चाहिँ म चाहिँ अझ 22 वर्षको हुँदाखेरि पनि 18 पुगेको हुँदैन नि त, किनभने नागरिकता त्यही अनुसार बन्छ।
यो विषयमा पनि सरकारले चाहिँ ध्यान दिनु पर्यो है,
होइन, यो कुरा के छ भन्नालाई भने कागजी प्रमाण, अब यहाँ चाहिँ कागजी प्रमाणले अनि त्यहाँबाट उसले त चाहिँ ब्ल्याकमेल गर्ने, बार्गेनिङ गर्ने तर उसमा भएन त, लमजुङमा भइरहेछ नि। अहिले 2 महिना अगाडि एउटाले ए उसलाई पनि हालेकी छ त्यो भैरव मावि मोहरियाका लमजुङको भैरव मावि मोहरियाका चाहिँ प्रकाश थापाको विरुद्धमा पनि हालेको छ आफूले नाबालिग भन्दै, जबकि अनि अर्को चाहिँ तपाईँको चाहिँ उसको आफ्नो एउटा टाढाको नातेदार अर्जुन विक्रम थापाको विरुद्धमा पनि हालेकी छ। अहिले अदालतमा केसै छ दुईजनालाई हालेको लमजुङमा, त्यो भैरव मावि मोहरियाको चाहिँ शिक्षक प्रकाश थापाको विरुद्ध र आफ्नै टाढाको नातेदार अर्जुन विक्रम थापाको विरुद्ध अदालतमा केसै भइरहेको छ, उसले अरू दुईवटा हाल्नेवाला छ। भनेपछि अब यहाँ त के भयो भन्नालाई भने कागज प्रमाणबाट चाहिँ म चाहिँ 18 वर्ष नपुगुन्जेलसम्म त उसले त अब 21-22 वर्षको भयो भने होइन, त्यो त कागजले त चाहिँ 18 मुनिको देखाउने भयो। अनि त्यही हिसाबले उसले चाहिँ म चाहिँ ब्ल्याकमेल गर्ने, बार्गेनिङ गर्ने यस्ता कुराहरू पनि धेरै भइरहेछ नि यहाँ, धेरै नै अनगिन्ती पो छ नि त यहाँ त। त्यसले गर्दाखेरि त अब त कस्तो भइसक्यो भन्नालाई भने उही यो देश चाहिँ नि उही पुरै छाडा राष्ट्रमा चाहिँ पुग्ने अवस्था देखिरहेको छु। त्यसले होइन भनेदेखि त तपाईँको एउटा मात्रै दोषी हुन्छ त होइन। ल भनौँ नाभा त्यो पल शाहलाई मात्रै दोषी भन्ने, अरू चाहिँ म चाहिँ त्यो चाहिँ नि जुन भनौँ न अब कागजपत्रको 18 नपुगेकोदेखि नि जसले उसलाई चाहिँ भनौँ न हालेको छ उसको विरुद्धमा कागजपत्रको हिसाबले चाहिँ नि कागजले चाहिँ कागज प्रमाणले चाहिँ उसले 18 वर्ष नपुगेको देखिने हुन्छ नि त। अनि त्यो एउटा कागजपत्रमा चाहिँ 18 वर्ष नपुगेकाहरूले चाहिँ जति बार्गेनिङ गरे हुने, अर्कोलाई जति फसाए पनि हुने। अनि यहाँ त उसले चाहिँ मतलब अब यहाँनिर फला त्यही हिरोसँग चाहिँ उहाँसँग उहाँ पनि त्यही हिरोसँग फेरि त्यहाँ पनि त्यही हिरोसँग त्यहाँ पनि त्यही हिरोसँग त्यहाँ पनि ठाउँ ठाउँमा चाहिँ सँगसँगै जाने, सँगसँगै होटलमा सँगै, अनि त्यहाँबाट चाहिँ अनि फेरि चाहिँ होटल अनि कहाँनिर छिचेक्क कुरा मिलेन भने उसको विरुद्धमा बलात्कार भनेर हालेर अनि मेरो त 18 पुगेको छैन, कागज प्रमाणले 18 नपुगेको देखाउँछ भन्दै अब यो गर्दै अब के त चाहिँ म चाहिँ ऊ चाहिँ दोषी पटक्कै होइन त भन्ने प्रश्न त छ नि त वास्तवमा। अब यो प्रश्नको बारेमा पनि गम्भीर हुनुपर्ने देखिन्छ। बलात्कार शब्दलाई अर्थको अनर्थ लगाइएको, अपव्याख्या गरिएको बारेमा पनि यो चाहिँ हुनुपर्ने देखिन्छ। अनि यसरी चाहिँ कागजपत्र कागज मिलाउनेहरू उमेरको लागि कागज मिलाएर उमेर कम देखाउनेहरूलाई को बारेमा पनि यहाँनिर हुनु पर्यो। त्यो पनि सबै अब त यो अनुसन्धानको विषय, यो छानबिनको विषय, अध्ययनको विषय हुनु पर्यो कि यो त अध्ययनकै विषय बनाउनु पर्यो।
सबैलाई कारवाही हुनु पर्यो।
कागजपत्र चाहिँ मतलब के छ भन्नालाई पनि उमेर घटाएर कागजपत्र बनाउनेहरूको बारेमा पनि अध्ययनको विषय बनाउनु पर्यो। बलात्कार शब्दलाई अर्थको अनर्थ अपव्याख्या गरेर बलात्कार शब्दको अनर्थ लगाइराखेको छ, त्यसको बारेमा पनि हुनु पर्यो। अनि त्यहाँबाट चाहिँ खालि एउटा मात्रै दोषी त कसरी हुन्छ त? एउटा मात्रै दोषी हुन्छ त, त्यो अर्को चाहिँ दोषी हुँदैन। उहाँ पनि गएको अरे, कहाँ चाहिँ पोखराको होटेलमा पनि गएको अरे, त्यहाँ पनि गएको अरे, तनहुँ होटलमा पनि गएको अरे, अनि चाहिँ उसको होटेल के अरे यो नवलपरासीको होटेलमा पनि हामी सँगै गएको अरे, भरतपुरमा पनि गएको अरे, सँगै सुतेको अरे, सँगै चाहिँ अब करणी गराएको अरे। अब यस्तो कुराहरू चाहिँ कति मजा। अब चाहिँ ऊ चाहिँ पुरै निर्दोष, ऊ चाहिँ एकदम चोखो के उहाँ पनि सँगै गएर उहाँ पनि सँगै होटेलमा जानेहरू चाहिँ अर्को चाहिँ पुरै निर्दोष, एउटा मात्र पुरै दोषी। अब यो खोइ अब यो कस्तो किसिमको चाहिँ न्याय प्रणाली हामीले चाहिँ सिस्टम कस्तो बनाइरहेको छौँ, यो बडो गम्भीर प्रश्न खडा भएको छ।
हस् त, यहाँको महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँहरूलाई धन्यवाद, श्रोता दर्शकहरूलाई नमन गर्छु।